पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। आत्मबोध वेदान्त प्रकरण ग्रन्थको स्वाध्याय चलिराखेको छ सनातन टेलिभिजनमा। कर्म, भक्ति र ज्ञानको संवाहक यस आध्यात्मिक टेलिभिजन मार्फत हामीले आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा रचना गरिएको सम्पूर्ण शास्त्रहरूको सार आत्मज्ञानले भरिपूर्ण भएको अत्यन्त यो रसयुक्त वेदान्त प्रकरण ग्रन्थ श्रवण गरिरहेका छौँ, जसमा चार प्रकारका साधनहरू भरिपूर्ण हुन्छन् जो यो संसारबाट भित्री मनबाट जसले मुक्त बन्न चाहन्छ, अनन्त जन्मको पुण्यको फलले जो मुक्तितिर लागिरहेको छ त्यस्तो व्यक्तिको लागि यो पुलको काम गर्दछ। यस आत्मबोधले यस्तो दिव्य ग्रन्थ श्रवण गरिरहेका छौँ। प्रसङ्ग चलिरहेको छ यो ब्रह्मले जगतलाई कसरी प्रकाशित गर्छ, ब्रह्म र जगतको बीचमा कस्तो सम्बन्ध छ, ब्रह्म कसरी नित्य हो, यही प्रसङ्ग चलिरहेको छ। अब आजको प्रसङ्ग जगद विलक्षणं ब्रह्म ब्रह्मणोऽन्यन्न किञ्चन ब्रह्मान्यद् भाति चेन् मिथ्या यथा मरुमरीचिका। अत्यन्त गहन प्रसङ्ग चलिरहेको छ। ब्रह्मको स्वरूपलाई प्रष्ट पार्दै यहाँ प्रकाशित गर्दै यहाँ बताइरहनु भएको छ। अन्वय गरौँ। ब्रह्म जगद विलक्षणं ब्रह्मणः अन्यत् किञ्चन न चेत ब्रह्मान्यद् भाति तर्हि मरुमरीचिका यथा। के भन्नुहुन्छ यहाँ भन्दा, अब यो देखिने, सुनिने, उपभोग गरिने, अनुभूति गरिने जो संसारका व्यवहारहरू, वस्तुहरू छन्, यी सबै ब्रह्म नै हुन् भन्ने कुरा बुझाइरहनु भएको छ। है, जिज्ञासा आउला, ब्रह्म त यसको अधिष्ठान हो, अध्यस्त पदार्थ कसरी ब्रह्म हुन सक्छ या बाहिरी वस्तु कसरी ब्रह्म हुन सक्छन् भन्ने। यदि अन्य मान्ने, ब्रह्मबाट अन्य मान्ने हो भने त अब यी वस्तु बाहिर देखिने वस्तु पनि ब्रह्मभन्दा शक्तिशाली भए, ब्रह्मभन्दा पृथक भए ब्रह्मको व्यापक सत्तामा हानि हुन्छ। यही शङ्काको समाधान गर्दै बताउनु भएको। यो ब्रह्म जुन छ, यो ब्रह्म जगतबाट विलक्षण छ। विलक्षणको मतलब लक्षण नमिल्नु। जगतका अर्कै लक्षण छन्, ब्रह्मका अर्कै लक्षण छ। कारण के त भन्दा ब्रह्म अधिष्ठान हो, जगत अध्यस्थ हो। हजुरहरू है, अधिष्ठान भनेको जसको सत्ताले बाहिरी वस्तु देखिन्छ, भित्र लुक्छ तर देखिँदैन, त्यो अधिष्ठान हो। बल्ब भित्र लुकेको करेन्ट है, अधिष्ठान भएन भने अध्यस्थको कामै छैन। अनि अध्यस्थ भनेको जो भित्र छ अनि बाहिर आफू चाहिँ देखिन्छ, जो देखिने वस्तु छ नि त्यो चाहिँ के हो? अध्यस्थ हो। जगत अध्यस्थ हो, देखिने वस्तु हो। देखाउने जुन भित्र छ नि, देखाउने वाला, त्यो चाहिँ ब्रह्म हो हजुरहरू, अधिष्ठान हो। देखाउने वाला आफू नदेखिने तर देखाउने वाला अधिष्ठान हो। देखिने वाला जुन आफू बाहिर देखिन्छ त्यो चाहिँ अध्यस्थ हो। जगत अध्यस्थ हो, ब्रह्म अधिष्ठान हो हजुरहरू। हाम्रो शरीर अध्यस्थ हो, भित्र बसेको आत्मा अधिष्ठान हो। बल्ब अध्यस्थ हो, बल्बभित्र हुने करेन्ट अधिष्ठान हो हजुरहरू। अब अधिष्ठान र अध्यस्थका बीचमा लक्षण मिल्दैनन्, यसैले जगत विलक्षणम ब्रह्म, यो ब्रह्म जगतभन्दा विलक्षण छ, लक्षण नमिल्दो खालको छ। किन? यो सच्चिदानन्द छ, त्यो असत स्वरूप छ, जगत मिथ्या छ है, मिथ्या हो त्यो। परन्तु ब्रह्मबाट अन्य हुन त ब्रह्मै स्वरूप हो, तर उसमा अध्यस्त भएका जुन अन्य सबै वस्तु छन् यी सबै अध्यस्त भएका छन्। कसमा? ब्रह्ममा। है, अब अधिष्ठानको सत्तामा अध्यस्त भएका पदार्थ पनि ब्रह्मदेखि अतिरिक्त चाहिँ होइनन् है। साधना अवस्थामा अन्य हुन् भन्नुपर्छ हामीले, किनभने ब्रह्म र पहिला नित्य र अनित्य वस्तुको विवेक गर्नु पर्यो। जब बोध चरम बोधको अवस्थामा अध्यस्त पदार्थको पनि सत्ता नै छैन है, छैन। ब्रह्मणः अन्यद किञ्चन न, ब्रह्मदेखि अतिरिक्त केही पनि छैन। सबै वासुदेव स्वरूप, सबै ब्रह्म स्वरूप, सबै आत्मा रूप छ। एउटा अनुभूतिको यस्तो पराकाष्ठमा जाँदा यो सबै आत्माभूत भएर देखिन्छ, आत्मस्वरूपमा अनुभूति हुन्छ। हजुरहरू आत्मालाई नजान्नाले, आफूभित्र बसेको आत्माको बोध गर्न नसक्नाले नै आज जगत अलग आफू अलग यस्तो द्वैत व्यवहार भइरहेको छ है, द्वैत व्यवहारको प्रतीत भइरहेको छ। अब ब्रह्म जगतका लक्षणबाट अलग भएको हुनाले यो विलक्षण छ र ब्रह्म अधिष्ठान हो, जगत अध्यस्त हो। अधिष्ठानमा देखिएको यो अध्यस्त प्रपञ्च पनि वास्तवमा ज्ञानको चरम अवस्थामा परमार्थ दशामा अधिष्ठानभन्दा अलग छैनको मतलब ब्रह्म नै हो। अधिष्ठान पनि ब्रह्म हो, अध्यस्त पनि ब्रह्म हो। यसैले सबै ब्रह्मै ब्रह्म हो, ब्रह्मबाट अलग छैन। यदा कदा फेरि यहाँ आयो नि, ब्रह्मान्यद भाति चेन मिथ्या यथा मरुमरीचिका। यदि ब्रह्मदेखि अतिरिक्त कुनै वस्तु देखिन्छ भने त्यो वस्तु के हो? मरुमरीचिका भनेको मरुभूमिमा देखिएको जलको आभास जस्तो। तेजो बारी मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। भगवान बादरायण वेदव्यासले मङ्गलाचरण गर्दै भागवतमा बताउनु हो। तेजोमय सूर्यको प्रकाश मरुभूमिमा रहेका बालुवाका कणहरूमा पर्न साथ टल्किन्छ अनि अत्यन्त प्रकाशित हुन्छ। टाढा रहेको मृगले सो हेरेको पानी खोज्दै हिँडेको थियो बिचरा, प्यासले व्याकुल भएर सो हेरेको पानी देख्यो, त्यही भनेको थियो है। सूर्यको प्रकाश जुन तेजोमय सूर्यको प्रकाश बालुवाका कणमा पर्यो, टाढाबाट हेर्ने मृगले अहो पानी रहेछ भनेर झुक्कियो। मरुभूमिमा पानीको मिथ्या आवाज भए जस्तो अधिष्ठान स्वरूप ब्रह्ममयी जगत प्रपञ्च आदि अध्यस्त पदार्थहरू त्यस्तै गरी मिथ्या छन्। यथा मरुमरीचिका, मरुमरीचिकामा मतलब त्यो मरुभूमिमा जल जुन नभएर पनि प्रतीत हुन्छ, यस्तै गरी यो जगत प्रपञ्च केही पनि नभएर पनि ब्रह्ममा देखिएको छ। यो बुझ्नु पर्दछ हामीले। नभएर पनि यो शरीर होइन त, त्यसो होइन, यो खरानीको थुप्रो हो, किञ्चित समयका लागि देखिएको छ। षड्विकारले युक्त भएको यो शरीर आफ्नो कर्म भोगाउनको निमित्त सूक्ष्म शरीरलाई धारण गर्दै घुमिरहेको त्यो सूक्ष्म शरीरलाई आश्रय दिनको लागि, भोगाउनको लागि भोगायतन बनेर देखिएको मात्रै हो। यसको कुनै अस्तित्व छैन वास्तवमा, व्यवहार कालमा मात्रै हो। अनुभूतिमा डुब्ने हो भने अब बाहिर लय लयमा त यो कुरा बुझ्न सकिँदैन हजुरहरू। भौतिकतामा जसको आकर्षण छ, सांसारिक विषय वासनामा जो चुर्लुममा डुबेको छ, मनबाट डुबेको छ, त्यो दृष्टिबाट त देखिँदैन। तर बुझेर हेर्ने हो भने यो अधिष्ठान स्वरूप ब्रह्म भन्दा अरू केही पनि छैन। यसैले यो बुझ्नु पर्दछ कि ब्रह्मलाई छोडेर अरू कुनै पनि वस्तुको अस्तित्व नै छैन। यदि तिनी देखिएका छन् भने मरुभूमिमा जलको मिथ्या आभास भए जस्तै ब्रह्ममा यी मिथ्या आभास भएका हुन्। स्वाप्निक पदार्थ समान मिथ्या छन्, सपनामा देखेका वस्तु जस्तो मिथ्या छन् है। यसैले अधिष्ठान अध्यस्त यदि जो कोही छ सबै ब्रह्मै ब्रह्म हो है। प्रथम यी वस्तु ब्रह्म होइनन्, ब्रह्म विशुद्ध स्वरूप छ, यी वस्तुको अस्तित्वै छैन है, संसार छँदै छैन। यदि छ भने दुईटा सिद्धान्त छ नि त वेदान्त, अजातवाद अनि अध्यस्तवाद, दुइटै मान्नु पर्यो बुझाउनको निमित्त साधन।
ब्रह्मदेखि अतिरिक्त केही छँदै छैन, यदि छ भने त्यो पनि ब्रह्म नै हो, ब्रह्मदेखि अतिरिक्त केही पनि छैन। यही भन्न खोजेको यो श्लोकले हजुरहरू, ब्रह्मदेखि अतिरिक्त केही पनि छैन, ब्रह्म मात्रै छ, ब्रह्मलाई छोडेर अरू केही छैन। वेदान्तले यो भन्छ, हामीले फेरि अनुभूति गरेका छैनौँ, जानेका छैनौँ, अब कसरी मान्ने होला? अभ्यास गर्ने हो, यो अभ्यास, निरन्तर अभ्यास है, साधना, चिन्तन, मनन, निधिध्यासन, यी सबै वेदान्त श्रवण सबै हुनु पर्यो हजुरहरू। अनि अनुभूति हुन लाग्छ, एकैचोटि अनुभूति हुँदैन। बाहिर संसारमा अभिनयात्मक कार्यहरू गर्नुहोस्, शरीर रक्षा, अनिवार्य विषय उपभोगका लागि, लोक कल्याणका लागि कर्महरू गर्नुहोस्। भित्रबाट आफ्नो स्वरूपमा नबिग्रनुहोस्, आफ्नो स्वरूपलाई जानिराख्नुहोस्। वेदान्तको उद्देश्य लक्ष्य यही हो। यसैले अहर्निशै चिन्तन गर्नु पर्यो, ब्रह्मदेखि अतिरिक्त केही छैन। आजैबाट सुरु गरौँ। ब्रह्म सबैतिर आत्मा छ, ब्रह्म छ, तर चिन्तन त गर्यो, टिक्दै टिक्दैन गुरु भन्नुहुन्छ कति। त्यो कमी भयो, वेदान्तको श्रवण कमी भयो, रुचि कमी भयो, संसारतिर प्रेम बढी भयो, ब्रह्ममा प्रेम भएन, ब्रह्म स्वरूपको चिन्तनमा प्रेम भएन, वेदान्तमा रुचि भएन, अनि त संसारले तानिहाल्छ। स्वाध्याय वेदान्त निष्ठ बन्दै ब्रह्मकै चिन्तन गरिसकेपछि जो कुछ पनि देखिन्छ सबै ब्रह्मै ब्रह्म हो, अरू केही पनि होइन, यो अनुभूति हुन्छ। यसलाई अभ्यास गरौँ भन्नुभयो है। यसैलाई अझ तथ्यद्वारा प्रतिपादन गर्दै अगाडि बताउनुभयो, दृश्यते श्रूयते यद यद ब्रह्मणोऽन्यन्न तद भवे ततो ज्ञानाच तद ब्रह्म सचिदानन्दमद्वयम्। अगाडि बताउनुभयो, दृश्यते श्रूयते यद यद ब्रह्मणोऽन्यन्न तद भवेत् तत्त्व ज्ञानाच तद ब्रह्म सचिदानन्दमद्वयम्। है, अब यसको अन्वय गरौँ। यत दृश्यते यच्च श्रूयते तत् ब्रह्मणः अन्यत् न भवेत्, अथवा यत यत दृश्यते श्रूयते च तत्तद् ब्रह्मणः अन्यत् न भवेत् तत्त्वज्ञानाच्च तद् ब्रह्म सचिदानन्दम अद्वयं भवति। यस्तो अन्वय गर्नुपर्दछ है। के भनेको यसले? यत दृश्यते यच्च श्रूयते, यो संसारमा जे वस्तु पनि देखिन्छ, जे सुनिन्छ, जे अनुभूति गरिन्छ, जे स्मरण गरिन्छ, जे चिन्तन गरिन्छ र जे निश्चय गरिन्छ बुद्धिद्वारा, इन्द्रियद्वारा जो जो वस्तुको ग्रहण हुन्छ, ग्रहण भइसकेको वस्तु जो आँखाद्वारा देखिन्छ, चक्षुरेन्द्रियद्वारा देखिन्छ, श्रोत्रेन्द्रियद्वारा सुनिन्छ, त्वगेन्द्रियद्वारा स्पर्श हुन्छ, घ्राणेन्द्रियद्वारा गन्ध ग्रहण भयो, रसनेन्द्रियद्वारा रसग्रहण आदि भयो। यी ज्ञानेन्द्रिय र कर्मेन्द्रियका संयोगबाट जुन जुन वस्तु ग्रहण हुन्छ, जुन जुन विषय ग्रहण हुन्छ, देख्ने, सुन्ने, खाने, हिँड्ने आदि जे पनि हुन्छन्, त्यो के हो? तद ब्रह्मणः अन्यत् न भवे, ती सबै ब्रह्मबाट अन्य होइनन्, सबै ब्रह्ममय छन् भनेर बताउनु भयो। ब्रह्मको व्यापक सत्ताको प्रतिपादन भइरहेको छ अहिले। यसैले जो पनि वस्तु देख्नमा आइरहेको छ, जो पनि वस्तु सुन्नमा आइरहेको छ, जो पनि वस्तु श्रवणमा आइरहेको छ, जो पनि वस्तु मननमा स्मरणमा आइरहेको छ, यो सबै ब्रह्मबाट अतिरिक्त केही पनि छैन, ब्रह्म नै हो। किनभने यी सबैको कारण ब्रह्म हो। यदि ब्रह्मभित्र नहुँदो हो त यी कुनै अस्तित्व नै छैन, हुँदै हुँदैन। यसैले यी सबै ब्रह्ममय हुन्, सबै ब्रह्म नै ब्रह्म हुन् भनेर बताउनु भन्न खोजेको। इन्द्रियका कार्यहरू जति पनि छन् यो पनि ब्रह्मको अधिष्ठानले गर्दा भइरहेको छ, यो बुझ्नुपर्दछ। ब्रह्मको सत्ताले गर्दा नै भइरहेको छ। ब्रह्मको सत्तालाई छोडेर अतिरिक्त अवस्थामा यहीको अस्तित्वै छैन। तात्विक तत्त्व ज्ञानाच्च तद ब्रह्म, यदि तात्विक दृष्टिबाट हेर्ने हो भने यो अब बाहिरको यो छालाको आँखाले हेऱ्यो भने त देखिँदैन, संसार देखिन्छ। यति प्रेम छ नि, मनले प्रेम वासना यिनीतिर त लिप्त हुन्छ, संसार देखिन्छ। यदि तत्त्वज्ञानबाट हेर्ने हो भने, दिव्य चक्षुबाट हेर्ने हो भने, ज्ञान चक्षुबाट हेर्ने हो भने, तत्त्वज्ञान रूपी आँखा खोलेर हेर्ने हो भने, तात्विक दृष्टिबाट हेर्ने हो भने यो सबै ब्रह्म नै ब्रह्म छ, अरू केही पनि छैन, केही पनि छैन। यो श्रुतिले पनि बताएको छ, वेदले पनि बताएको छ। न चक्षुषा गृह्यते नापि वाचा नान्यैर्देवैस्तपसा कर्मणा वा ज्ञान प्रसादेन विशुद्ध सत्त्वस् ततस्तु तं पश्यते निष्कलं ध्यायमानः। मुण्डक उपनिषदले बताएको छ तृतीय अध्यायतिर। यो जो जो देखिन्छ, जो चक्षु, वाणी, अन्य इन्द्रिय, तप, कर्म आदि जो जो हामीले ग्रहण गरिरहेका छौँ, यी सबै के हो? राग आदिबाट रहित भएको ज्ञानको प्रसादबाट जसको शुद्ध अन्तस्करण निर्माण भएको छ, त्यही व्यक्तिले नै त्यो निष्कल स्वरूप त्यो आत्माको अनुभूति गर्दछ भनेर श्रुतिले, वेदले पनि, उपनिषदहरूले पनि बताएको छ। यो बुझ्नुपर्छ। यी सबै पहिला त त्यसलाई जान्न, राग भनेको के? आसक्ति, आसक्ति, द्वेष, क्रोध, आवेश, यी सबैबाट मनले हटाएर मनलाई जसले शान्त स्थिर बनाएको छ, आत्मज्ञानले परिपूर्ण भएर जसले ज्ञानरूपी प्रसाद ग्रहण गरिसकेको छ, मनमा ज्ञानरूपी प्रसादले पवित्र भएको छ जो, है, त्यस्तो निष्कल अवस्थामा रहेको जुन अन्तस्करण छ, त्यही व्यक्तिले नै निष्कल स्वरूप, असङ्ग स्वरूप आत्मालाई चाहिँ बोध गर्दछ, आत्मालाई जान्दछ। अरूले जान्न सक्दैनन्। तत्त्वज्ञानबाट नै ब्रह्मको बोध हुन्छ, ब्रह्म आभास हुन्छ, अन्यथा हुँदैन। जे देखिन्छ, सुनिने, खाने, यी अनुभूति हुने चिज पनि ब्रह्ममय हुन् भन्नका लागि तत्त्वज्ञानको आँखाले हेर्नु परेको हुन्छ। संसारी आँखाले हेरेको व्यक्तिले ब्रह्म हो भन्ने जान्दैन, ब्रह्मदेखि अतिरिक्त मानेर द्वैत व्यवहार गर्छ अनि संसारतिर भड्किन्छ, जन्ममरणको चक्रमा फस्छ, यहीँ फसिरहन्छ, लिटो पिण्ड अन्न खाएर यहीँ बसिरहन्छ, कामै हुँदैन। यसैले ब्रह्म हो भन्ने कुरा जान्नुपर्दछ, यही बताउनु। अब एउटा फेरि यहाँ शङ्का उपस्थित भयो, यदि ब्रह्म सर्वगत छ भने किन देखिँदैन त? त्यसो भए ब्रह्म सर्वत्र छ, सर्वव्यापक छ भने किन देखिँदैन? यसको समाधान गर्दै बताउनु भयो। सर्वगम सचिदात्मानं ज्ञान चक्षुर्निरीक्षते अज्ञान चक्षुर्निक्षेत भास्वन्तं भानुमन्धवत्। बडा मिठो प्रसङ्ग आएको छ, उपनिषदको ऋचा जस्तो, सानो भए पनि विशिष्ट छ यो ग्रन्थ। सर्वगम सचिदात्मानं ज्ञान चक्षुर्निरीक्षते अज्ञान चक्षुर्निक्षेत भास्वन्तं भानुमन्धवत्। अब यसको अन्वय गरौँ आउनुहोस्। ज्ञान चक्षु सर्वगम सचिदात्मानं निरीक्षते, परन्तु किन्तु अज्ञान चक्षु भानुम अन्धवत् भास्वन्तम आत्मानं न ईक्षेत। के भनेर बताइयो? अज्ञान दृष्टिबाट विशिष्ट बनेको, अज्ञान दृष्टि भएको व्यक्तिले यो ब्रह्म व्यापक सच्चिदानन्द अद्वय ब्रह्मलाई जान्न सक्दैन है। अज्ञान दृष्टि भएको व्यक्तिले अज्ञान नेत्रबाट त्यो ब्रह्मलाई जान्न सकिँदैन। यो श्रुतिहरूले पनि बताएको छ। अज्ञान रूपी दृष्टिबाट ब्रह्म जान्न सकिँदैन है। न चक्षुषा पश्यति कश्चनैनम भनेर श्रुतिले बताएको छ। कसैले पनि यो चक्षु, यो चर्म चक्षुबाट यो ब्रह्मलाई देख्न सक्दैन। त केबाट देख्छ भन्दा सर्वगम सचिदात्मानं ज्ञान चक्षु निरीक्षते, ज्ञान रूपी चक्षुबाट नै यो ब्रह्मलाई उसले देख्दछको मतलब अनुभूति गर्दछ, सर्वत्र ब्रह्मको अनुभूति गर्दछ है। अन्यथा यो जान्न सक्दैन ब्रह्मलाई। अब यो चर्मचक्षुबाट केही देखिँदैन। भगवानको विराट स्वरूप त अर्जुनले देखेनन्, दिव्य चक्षु दिनुभयो भगवानले है। भगवती जगदम्बालाई दर्शन गर्न आँटिरहेका देवताहरू ढले सबै, चर्मचक्षुबाट हेर्न खोजे, पछि दिव्य चक्षु प्राप्त भइसकेपछि, शक्ति पाइसकेपछि, भगवतीले वेदका ऋचाद्वारा अभिमन्त्रण गरिसकेपछि, सबैलाई सिंचित गरिदिइसकेपछि बल्ल हेर्न सके। ज्ञानचक्षु विराट स्वरूप हेर्न त अब ज्ञानचक्षु चाहिन्छ, ब्रह्मको अनुभूति गर्न ज्ञानचक्षु चाहिन्छ, चाहिन्छ, नभई हुँदैन। यसैले ज्ञानचक्षुद्वारा नै सर्वगम भनेको सबैतिर पुगेको, सबैतिर गति भएको त्यो सच्चित आनन्द स्वरूप भएको त्यो आत्मालाई साधकले बल्ल देख्न सक्छ। अज्ञान चक्षुर्नेक्षेत भास्वन्तं भानुमन्दवत्, अज्ञान रूपी चक्षुद्वारा अर्थात् जसको विवेक दृष्टि उत्पन्न भएको छैन त्यस्तो अविवेकी व्यक्तिले के गर्दछ? न इक्षेत, ब्रह्मलाई देख्न सक्दैन, जान्न सक्दैन। कसरी? भास्वन्तम भानुमन्दवत्, जसरी सूर्यलाई अन्धो व्यक्तिले देख्न सक्दैन, दृष्टिहीन व्यक्तिले जसरी सूर्यलाई देख्न सक्दैन। हजुरहरू देख्न सक्छ त सक्दैन। आँखा छैनन् भने अब सूर्यलाई उसले कसरी देख्ने? देख्न सक्दैन, आँखा हुनु पर्यो। यसै गरी त्यो ब्रह्म, व्यापक ब्रह्मलाई जान्न भने आँखा चाहियो। यस्तो चर्म चक्षु होइन, ज्ञान चक्षु रूपी आँखा चाहियो। अनि ब्रह्मको बोध हुन्छ हजुरहरू, अनि ब्रह्मलाई बल्ल जान्न सकिन्छ। अज्ञान चक्षुद्वारा ब्रह्मको बोध हुनु सम्भव छैन। हामी सबैको अज्ञान चक्षु भइरहेको हुन्छ, संसारतिर लिप्त हुँदा, आफ्नो स्वरूप बिर्सिँदा, संसारतिर फस्दा, यिनै संसारमा रोमलिँदा रोमलिँदा मर्ने बेला आउँछ। ए छालाको आँखो लिएर गइएको हुन्छ, ए आँखो जल्यो अनि सकियो। जसको दिव्य दृष्टि हुन्छ ऊ जन्म जन्मान्तरसम्म ऊ जान पर्यो भने पनि उसले कहीँबाट आफ्नो उद्धार गर्छ। दिव्य आँखो नभएसम्म व्यक्तिले दुःख पाइरहेको हुन्छ हजुरहरू। यसैले ज्ञान चक्षु चाहिन्छ है। यो कुरा श्रुति उपनिषदहरूले पनि बताएको छ कि तमः क्रतुः पश्यति वीतशोको धातु प्रसादान महिमानम आत्मनः है भनेर उपनिषदहरूले पनि के बतायो? दृष्टादृष्ट विषयमा निष्काम पुरुषको मन है आदि जो सम्पूर्ण इन्द्रियहरू छन्, मनादि इन्द्रियहरू छन्, यिनीहरूले प्रसन्नता जब प्राप्त गर्दछन् तब मात्र उनीहरू शोकरहित हुन्छन् है, आत्माको स्वरूपलाई बल्ल जान्दछन्। यसैले श्रुति उपनिषदहरूले पनि यो सिद्ध गर्यो कि विवेकी पुरुषले मात्रै आत्माको साक्षात्कार गर्न सक्छ, अविवेकी पुरुषद्वारा आत्माको साक्षात्कार हुन सक्दैन। प्रकाशमान सूर्यलाई देख्नको लागि आँखो चाहिए जस्तै सर्वव्यापक प्रकाशमान सबैतिर व्यापक स्वरूपले प्रतिष्ठित भएको ब्रह्मलाई जान्न पनि ज्ञान चक्षु चाहिन्छ। ज्ञान चक्षु नभएको त्यो व्यक्तिले जान्न सक्दैन। वेदान्तको भाषामा त ज्ञान चक्षु नभएको व्यक्ति अन्धो, दृष्टिहीन हो। उसले चाहे संसार जति देखोस्, जति सम्पन्न होस्, जति अनुभूति गरोस्, संसारका विषय जति सम्पन्न होस्, त्यो सबै अन्धो हो, दृष्टिविहीन हो। ऊ दृष्टिविहीन नै हो, जान्न सक्दैन। अनि धुलमिल धुलमिल खालको आँखो छ, संसार पनि सत्य हो, ब्रह्म पनि सत्य हो भन्दै लागिरहेको छ, संसारलाई पनि सत्य मानिरहेको छ, त्यसले के गर्छ? रतन्धो भएको व्यक्तिले के गर्छ? चन्द्रमालाई दुईटा देख्ला, दुईटा जस्तो देख्ला नि, हो त्यस्तै हुन्छ। ब्रह्म जगतलाई नि ब्रह्म मतलब जगतप्रति पनि प्रेम गर्ला, ब्रह्मप्रति पनि गर्ला, त्यसले बोध गर्न सक्दैन। क्लियर चाहियो आँखो। समस्या आयो भने व्यक्ति जचाउन जान्छ, हेर्नुहोस्, आम फाल्दै जचाउन गइरहेको हुन्छ, केही समस्या आयो आँखोमा केहीमा। अब यो ज्ञान चक्षु उदय नभएको आँखो जुन छ नि, अन्धो भएको, भित्रबाट वास्तविक दृष्टिविहीन भएको छ है। अब उसले त कहिले आँखा खोल्ने, कहिले पनि खोल्न सक्दैन। बाहिरको आँखो बिचरा अब त्यो परमात्माले कुनै जन्मको कर्मवश है दृष्टिविहीन बनाइदिएको होला। अब उसले सूर्य नदेखे पनि अन्य इन्द्रियहरूबाट विभिन्न व्यवहारहरू गरिरहेको हुन्छ। उसको विचित्र हुन्छ। एउटा इन्द्रियले आँखाले काम नगर्दा उसको श्रवण शक्ति धेरै हुन्छ, उच्च हुन्छ, स्पर्श शक्ति उच्च हुन्छ। त्यही भएर अहिले दृष्टिविहीन जो जो हुनुहुन्छ उहाँहरूलाई हातबाट छोएर अन्य सुनेर पढ्ने वातावरण बनाइएको छ नि पछिल्लो समय। राम्रो कुरा हो यो। अन्य इन्द्रियमा उसको चाहिँ शक्ति पहुँच हुन्छ, बढी हुन्छ।
परमात्माले अथवा उसको अनेक जन्मका कर्महरूको कारणले गर्दा है, अब ऊ अहिले वास्तवमा बाहिर देख्न नसक्ने दृष्टिविहीन भए पनि जसले वास्तवमा ज्ञान दृष्टि नभएर जो वास्तविक दृष्टिविहीन छ त्यो व्यक्तिको कहिले पनि उद्धार छैन, संसारतिर भड्किरहन्छ। भित्रबाट ज्ञान दृष्टि छ, ज्ञान चक्षु छ, तर बाहिरको चर्म चक्षु छैन भने केही फरक पर्दैन। त्यो वास्तवमा त्यो के हो? त्यो दृष्टिविहीन होइन, दृष्टियुक्त हो। तर बाहिरको चर्मचक्षु छ, भित्रबाट ज्ञानचक्षु छैन भने त्यो हो वास्तविक दृष्टिविहीन, यो विहीन। बाहिर छ, हेर्छ, संसार हेरिरहेछ, झन् बढी आसक्त भइरहेछ, इन्द्रिय हेर्न पाएर, इन्द्रिय उपभोग गर्न पाएर, इन्द्रियका विषयहरूसँग तन्मय भएर झन् धेरै तल्लीन भएको छ। तर भित्र दृष्टि नै छैन, ज्ञानचक्षु नै छैन भने त्यो वास्तविक दृष्टिविहीन वेदान्तको भाषामा त्यही व्यक्ति हो जसको ज्ञानचक्षु छैन। ज्ञानचक्षु नभएको व्यक्ति दृष्टिविहीन हो है। तर ज्ञानचक्षु छ बाहिरी, चर्मचक्षु छैन भने पनि वेदान्तको भाषामा वेदान्त सिद्धान्तले आत्मज्ञानीहरूले त्यसलाई ज्ञानी नै है, वास्तवमा दृष्टिविहीन होइन, त्यो दृष्टिसहित हो, भित्री दृष्टिबाट जागेको व्यक्ति हो भनेर बताइएको छ। शास्त्रहरूमा धेरै सन्तहरूको पनि प्रसङ्ग आउँछ। कति इन्द्रियहरू विकल हुँदा हुँदै पनि भित्रबाट जागेका महापुरुषहरूका कथाहरू सुन्न पाइन्छ हजुरहरू। उनीहरू वास्तवमा जागेका छन्। यसैले बताउनु भयो, सर्वगम सचिदात्मानं ज्ञान चक्षुर्निरीक्ष्यते अज्ञान चक्षुर्निक्षेत भास्वन्तं भानुमन्दवत्। हे शिष्य, जसरी एउटा दृष्टि बाहिरी चर्मचक्षुबाट दृष्टिविहीन भएको व्यक्तिले प्रकाशमान सूर्यलाई, उदीयमान सूर्यलाई देख्न सक्दैन, यस्तै प्रकारले भित्रबाट ज्ञानचक्षुबाट विवेक शून्य भएर तात्विक दृष्टिवान नभएको व्यक्ति, परमार्थ अवस्थाको बोध नगरेको व्यक्तिले त्यो व्यापक सबैलाई प्रकाशमय बनाउने, प्रकाशित पार्ने त्यो अद्वितीय सर्वत्र पुगेको सच्चिदानन्द स्वरूप आत्मालाई बोध गर्न सक्दैन है। अज्ञान चक्षु भएको हुनाले बाहिरबाट चर्म चक्षु छ तर अज्ञान चक्षु छ, त्यो वास्तवमा दृष्टिविहीन नै हो। भित्रबाट ज्ञान चक्षु छ तर बाहिरबाट चर्म चक्षु छैन भने त्यो वास्तवमा के हो? दृष्टिसहित नै हो, दृष्टिविहीन होइन। वेदान्तको यो प्रसङ्ग हामीले बुझ्नुपर्दछ। किनभने जागेको व्यक्ति सबैतिर जाग्यो, त्यसले संसार नदेखे पनि त्यसलाई केही फरक पर्दैन, आफूभित्रै संसार अनुभूति गर्छ। जन्म जन्मान्तरका कर्म सारा चिज उसले आफूभित्रै देख्छ, बाहिर हेरिरहनु जरुरी नै छैन। अब यसै पनि आँखा चिम्मा गरेर रमाउने ब्रह्मको अनुभूति गर्ने व्यक्तिलाई बाहिरी चर्मचक्षु नभएर कुनै समस्या छैन, तर ज्ञानचक्षु भएन भने त्यो व्यक्ति वास्तवमा दृष्टिविहीन नै हुन्छ है। यही भन्दै बताउनु भयो कि अज्ञान दृष्टिले विशिष्ट भएको व्यक्तिले ब्रह्मलाई जान्न सक्दैन, ज्ञान दृष्टि भएको व्यक्तिले नै ब्रह्मलाई जान्न सक्छ। अब ज्ञान दृष्टि बनाउन यही हो हजुर। वेदान्त श्रवण, मनन, चिन्तन, पुण्यकर्म बढाउने, सुकर्म गर्ने, लोक कल्याण गर्ने है, ब्रह्मको चिन्तन बढाइरहने गरियो भने ज्ञान चक्षु है, ब्रह्मको चिन्तनबाट मनन पठनबाट नै यो ज्ञान चक्षु आउँछ हामीमा। यो कुरा बुझ्नु पर्दछ है। यसरी आजको प्रसङ्गमा जगतबाट ब्रह्म विलक्षण छ, ब्रह्मदेखि अतिरिक्त केही छैन, यदि छ भने मरुभूमिमा देखेको जल जस्तो छ। अनि देखिने सुनिने सबै ब्रह्म हुन्। तत्त्वज्ञानबाट सच्चिदानन्द ब्रह्मको अनुभूति हुन्छ, सबै ब्रह्म हो, ज्ञान चक्षुबाट जानिन्छ।